परिवारमा श्रीमान श्रीमती हुनुहुन्छ, कसैको चाहिँ कति बेला श्रीमतीले भाँडा माझ्दा घप्प रुम लिएर बसेको काठमाडौँमा, पोखरामा, जुनसुकै सहरमा होइन, त्यस्तोलाई चाहिँ परिवारको आफ्नो श्रीमतीलाई यौनको चाहिँ वातावरण चाहिँ श्रीमानले कसरी बनाउँदा राम्रो हुन्छ?
अब भाँडा कहिले माझेर श्रीमती आउँछ भन्ने अथवा कहिले कोठामा पस्छ र उसमाथि जाइ लागौँ भन्ने, त्यो भनेको पशुवत प्रवृत्ति हो। त्यो जङ्गली समयमा जब मान्छेहरू जङ्गलमा बस्थे, पुरुष र स्त्रीको अथवा पछि खेतीपाती गर्न थालेपछि पनि बाबुको परिचय चाहिँ पुरुषको नाउँबाट दिने भनेर पुरुष प्रधान र सम्पत्ति चाहिँ पुरुषको नाउँमा हुने भनेर त्यो उसको मानिने भन्ने चाहिँ एउटा जुन सुरु गरियो त्यहाँबाट सुरु भएको कुरा हो। तर तैपनि एउटा कुरो के फरक छ भने पुरुष तुरुन्तै उत्तेजित भएर तयार भएर यौन सम्पर्क गर्न सक्छ, सुरुमा छिटै तात्छ, छिटै सेलाउँछ पनि। महिलाहरूलाई भने अलिकति लामो समय लाग्छ। महिलाहरू के हुन्छन् भने हर्मोनली नै उनीहरूको बनौट कस्तो हुन्छ भने उनीहरू चाहिँ हरेक कुरालाई विश्वास गर्न समय लिन्छन्, हरेक कुराको निर्णय गर्न समय लिन्छन्। त्यो कुरा यौनमा पनि लागू हुन्छ। उनीहरू तात्नको लागि, उनीहरू प्रिपेयर हुनको लागि, उनीहरूले यौन संवेग महसुस गर्नको लागि उनीहरूलाई यथेष्ट मात्रामा सुरक्षाको भावना आफ्नो दिमागमा आउनुपर्छ, उसलाई त्यसमा लागि पर्ने मस्तिष्कमा तयारी हुनुपर्छ, अनि मात्रै उनीहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि पहिले पहल भालेले गर्ने हुनाले पुरुषले पनि गर्छ मान्छेमा। त्यो पहल गर्ने बेलासम्म उसको लिङ्गमा उत्तेजना आइसकेको हुन्छ। त्यस कारण उसले तपाईँले भने जस्तै तुरुन्तै महिलामा जाइ लाग्ने गर्छ। तर उसले के कुरा एउटा बिर्सिन्छ भनेदेखि त्यही कारणले गर्दाखेरि पुरुषले असाध्यै ठुलो यौन सुखबाट वञ्चित हुनुपर्छ।
वञ्चित हुन्छ।
उसले चाहिँ किनभने महिला तयार भएर महिलाले कति सहयोग गर्न सक्छ, कति एक्टिभिटी गर्न सक्छ, आफ्नो यौन उत्कण्ठालाई चाहिँ कति अझ सक्रिय भएर व्यक्त गर्न सक्छ भन्ने कुरा त उसले बुझ्नै पाउँदैन।
कति खुल्छिन् आफ्नो श्रीमती भन्ने नै थाहा पाउँदैन।
एकदम आफ्नो श्रीमतीले त खालि थापिदिने हो, त्यो भाँडो हो, त्यो पुवाल हो, त्यसमा चाहिँ लिङ्ग प्रवेश गर्ने हो, त्यसपछि घर्षण गर्ने हो, आफ्नो बिरी झरेपछि चुप लाग्ने हो भन्ने सोच जस्तो छ नि। त्यसले के बुझ्दैन भनेदेखि तपाईँले आफ्नो त्यो भाँडोमा आफ्नो हतियार हाल्नुभन्दा पहिले महिला चाहिँ यति तात्नु पर्यो, यति त ऊ हुनु पर्यो कि उसको जिउमा एक किसिमको ज्वरो आए जस्तो, ज्वरांश जस्तो, उसको तपाईँले चुम्बन गर्दाखेरि उसको थुकमा एउटा तातोपन जस्तो, उसको र्यालमा पनि तातोपन जस्तो, उसको कानको लोतीहरू रातो रातो हुने, उसको स्तनको टुप्पोहरू दह्रो अर्थात् घोचला जस्तो गरेर कडा हुने, अनि उसको योनिबाट चिप्लो चिपचिपे पानी निस्किने, अनि स्त्री चाहिँ आफै पुरुषसँग टाँसिन, नजिक जान, स्तन जोडेर घर्षण गर्नको लागि चाहिँ अझ पहल गर्ने त्यस्तो वातावरण हुन्छ। त्यो वातावरण जसले तयारी नै हुन दिँदैन, जो भाँडा माझेर श्रीमती आए पनि त अब रातभरिलाई त उसैसँग आयो त हो नि त, अर्कोसँग त गएको होइन।
हो त, होइन।
उसले चाहिँ बिस्तारै उसलाई तैँले कति काम गर्छस्, तँलाई कति दुःख छ कि म तेरो लागि असाध्यै सोध्छु, म कसरी म तँलाई एक दिन न एक दिन यसबाट मुक्ति दिलाउँछु, त कति राम्री छस्, त कति ऊ छस्, मलाई हेर, तँ बाहेक तँ हेरेपछि मलाई कोही अर्को महिलासँग इच्छा लाग्दैन भने चाहिँ यति छिटो महिलाले विश्वास गर्छ, त्यसलाई ग्रहण गर्छ उसले।
अझ माइतीका कुरा गरिदिने, राम्रो कुराहरू।
राम्रो कुरा माइती भन्दा पनि त्यो बेला त हेर्नुहोस् न, त्यो बेला त माइतीको कुरा त छँदैछ, सुरु सुरुमा त गर्नु पर्यो, त्यो तपाईँले ठिकै भन्नुभयो। माइती भन्दा पनि त्यतिखेर त त्यही विषयको कुरा गर्ने हो नि, कहाँ माइती मावली हजुरबाको कुरा गर्ने हो र। त्यो बेला त तपाईँले फ्यान्टासीको कुराहरू गर्ने, प्राक क्रीडामा के गरिन्छ, पहिले कुराकानी गरिन्छ, उसको सुन्दरताको प्रशंसा गरिन्छ, उसको शरीरको प्रशंसा गरिन्छ, उसको जे कुरा उसँग नभएको पनि हुनसक्छ तर मलाई मनपर्छ भनेपछि त उसले मान्ने भयो नि त। त्यो मानेपछि अनि तपाईँले प्राक क्रीडामा यौन सम्पर्क यसो पनि गर्छन् रे अरूले, यसो पनि हुन्छ अरे, यस्तो गर्दा मजा आउँछ, यस्तो कुराहरू विभिन्न कुराहरू यही सम्पर्क। अब ध्यान एकातिर लैजानु पऱ्यो कि महिलालाई त्यो ध्यान चाहिँ भङ्ग गराइरहेको फेरि मन पर्दैन। ऊ एउटा कुरामा लाग्नलाई समय लाग्छ, लागेपछि ऊ जब जुन हिसाबले ऊ तात्छ त्यो तात्नलाई ढिलो हुन्छ। त्यो चाहिँ हामीले आँचले पकाएको खाना जस्तै हो, बिस्तारै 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 तात्ने हो। त्यो तातिसकेपछि उसलाई फेरि सेलाउन गाह्रो हुन्छ हेर्नुहोस्। त्यतिखेर तपाईँले विभिन्न तरिकाले त्यसपछि पुरुष छिटो स्खलन भयो भने उसले महिलालाई औँलाले चलाएर हुन्छ कि अन्य तरिकाबाट उसलाई चाहिँ चलाइदिएर हुन्छ कि यौन टोयहरू, सेक्स टोयहरू, सेक्स खेलौनाहरू जुन पाइन्छ बजारमा त्यो ल्याएर उसलाई फेरि गरिदिएर हुन्छ कि त्यो सहयोग तपाईँले गर्नुभयो भने त महिलाले तपाईँलाई जिन्दगीभर बिर्सिन्न। आफ्नो पार्टनरलाई उसले एक त उनीहरू आफ्नो पार्टनरप्रति वफादार हुन्छन् एक समयमा, अथवा उनीहरू एकभन्दा बढी पार्टनर अपनाउनलाई असाध्यै मुस्किलले मात्रै चाहन्छन्, धेरै चाहना उनीहरूको त्यस्तो नगर्ने हुन्छ।
त्यसमाथि झन् तपाईँले त्यसरी सहयोगी पुरुष भयो, खाना बनाउनलाई पनि सहयोग गरिदिने, भाँडा माझ्ने बेला पनि अलिकति लागिमेली परे जस्तो गर्ने, अथवा अरू बेला पनि सुख दुःख पर्दाखेरि, खास गरी दुःख परेको बेलामा चाहिँ बिरामी भएको बेला आएर सोधिदिने, हातले छामिदिने, निधारमा छामिदिने, त्यस्तो पुरुषलाई त स्त्रीले कहिले पनि बिर्सिन सक्दिनँ नि। त्यो कुरा पुरुषले बिर्सिनुहुन्न कहिले पनि।